अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। फिक़हको दशौं पाठ, स्नान र अन्य इबादतका कार्यको लागि शुद्धिकरण अनिवार्य छ। पहिलो पाठ, गुसुलको प्रमाण, स्नानको प्रमाण। अल्लाह तालाले भन्नुभएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू इज़ा कुमतुम इलस सलाति फगसिलू वुजूहकुम व अयदियकुम इलल मराफिक़ वअमसहू बिरुऊसिकुम व अर्जुलकुम इलल कअबैन व इन कुन्तुम जुनुबन फत्तहरू व इन कुन्तुम मर्दा औ अला सफरिन औ जाअ अहदुम मिनकुम मिनल गाइत औ जाअ अहदुम मिनकुम मिनल गाइति औ लामस्तुमुन निसाअ फलम तजिदू माअन फतयम्ममू सईदन तय्यबा फमसहू बिवुजूहिकुम व अयदियकुम मिन्हु मा युरीदुल्लाहु लियजअल अलैकुम मिन हरज वलाकिन युरीदु लियुतह्हिरकुम व लियुतिम्म निअमतहु अलैकुम लअल्लकुम तशकुरून। अल्लाह तालाले को हुकुम हो, है विश्वास गर्नेहरू, जब तपाई नमाज गर्न उठ्नुहुन्छ तब आफ्नो मुख र हातहरू कोहनीसम्म धुनुहोस्, आफ्ना टाउकोमा हल्का पुछ्नुहोस्, मसा गर्नुहोस् र खुट्टालाई टखनासम्म धुनुहोस्। यदि तपाई जनाबतमा हुनुहुन्छ भने गुसुल गर्नुहोस्। यदि तपाई बिरामी हुनुहुन्छ, यात्रामा हुनुहुन्छ वा कसैले तपाईलाई मलमूत्रबाट सफा गर्नुपर्ने काम पछि आएको छ वा तपाईले महिलासँग सम्पर्क गर्नुभएको छ र पानी नपाउनु भयो भने पवित्र धुलोले तयम्मुम सफा गर्नुहोस्। यसलाई आफ्नो मुख र हातमा लगाउनुहोस्। अल्लाहले तपाईमाथि कुनै कठिनाई लाउने चाहँदैन, तर उहाँको इच्छा तपाईलाई पवित्र बनाउनु हो र आफ्ना अनुग्रहहरू पूर्ण गर्नु हो ताकि तपाई कृतज्ञ बन्न सक्नुहोस्। दोस्रो अंश, स्नान हुनुपर्ने कारणहरू। नम्बर 1, जब मनी बाहिर निस्किन्छ स्नान गर्नु अनिवार्य हुन्छ। नम्बर 2, सम्भोग गर्नु। नम्बर 3, महावारीको अन्त्य। नम्बर 4, प्रसवको अन्त्य। नम्बर 5, काफिरबाट मुस्लिम रूप तरण हुनु। नम्बर 6, मुस्लिमको मृत्युपछि। तेस्रो अंश, स्नानका आवश्यकताहरू। नियत। नम्बर 2, सम्पूर्ण शरीर धुनु। नम्बर 3, कपाल चिरपिर गर्नु। चौथो अंश, स्नानका सुन्नत कार्यहरू। बिस्मिल्लाह नम्बर 1, बिस्मिल्लाह पढ्नु। नम्बर 2, हातलाई 3 पटक धुनु। स्नानका नियमहरू। बिस्मिल्लाह पढ्नु, दुई हातलाई 3 पटक धुनु, बायाँ हातले लज क्षेत्र धोई सफा गर्नु। नम्बर 4, वजु गर्नु, कपाललाई 3 पटक धुनु, दाहिनेपट्टिबाट सुरु गरेर बायाँपट्टि सहित सम्पूर्ण शरीर धुनु। पाँचौँ अंश, ती इबादतहरू जसको लागि पवित्र अनिवार्य छ। निम्न कार्यहरू सानोतिनो नाजुकताबाट पवित्र हुनु अर्थात् वजु हुनु आवश्यक छ। नम्बर 1, नमाज पढ्नु, काबाको तवाफ गर्नु, कुरानलाई छुनु र पढ्नु। र जब निमन कामहरू ठुलो नाजुकताबाट पवित्र हुनु अर्थात् गुसुल गर्नु आवश्यक हुन्छ। नम्बर 1, ती सबै कामहरू जसको लागि वजु आवश्यक छ, जस्तै नमाज, काबाको तवाफ, कुरान। नम्बर 2, मुखित रूपमा कुरानको तेलावत गर्न। नम्बर 3, मस्जिदमा बस्न। प्रश्न र अभ्यासहरू। प्रश्न नम्बर 1, जब कुनै काफिर मुस्लिम हुन्छ तब स्नान गर्न मनाही छ, स्नान गर्न अनिवार्य छ। नम्बर 3, स्नान गर्नु स्वेच्छा छ। प्रश्न नम्बर 2, स्नानका सनातन कार्यहरूमा के के पर्दछ? कुल्ला गर्नु र नाकमा पानी हालेर सफा गर्नु, बिस्मिल्लाह पढ्नु, कपाल चिरपिर गर्नु। प्रश्न नम्बर 3, कुरान पकड्न वजु हुनु आवश्यक छ, सही गलत? वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।